युवाहरूका लागि एउटा मात्र निष्पक्ष आशा भनेको छ लोकसेवा आयोगको परीक्षा। तर अब यो विकल्प पनि सीमित गर्न सरकार तयारी अवस्थामा जुटेको छ। न विदेशिने अठोट गरेर स्वदेशमै रहेर लोकसेवाको परीक्षाको तयारी गर्ने र पास गरी छाड्ने लक्ष्य लिएका युवा जनशक्तिहरूका लागि अब समयावधि तोक्ने तयारी गरिएको छ। सरकारले लोकसेवा आयोगको परीक्षा 6 पटकसम्म मात्रै दिन पाउने गरी कानून बनाउन लागेको छ। यो व्यवस्थाले अवसरको पहुँचलाई खुम्च्याउने र योग्य उम्मेद्वारहरूलाई अन्यलमा पार्ने चिन्ता व्यक्त हुन थालेको छ। यस सम्बन्धी विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। छलफलका क्रममा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवा परीक्षा दिन पाउने भनी सीमा तोक्न लागि छ। समिति अन्तर्गतको उपसमितिले 6 पटकसम्म मात्रै परीक्षा दिन पाउने प्रावधान राख्ने गरी तयारी गर्न कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई आइतबार जिम्मेवारी दिएको छ। यसअघि समितिको 19 पुसको बैठकमा उपस्थित लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले 5 पटक फेल भएको व्यक्तिलाई परीक्षामा सहभागी गराइरहन आवश्यक नभएको बताएका थिए।